प्रिय पाठक, स्थापनादेखि नै हामीले देखेको सत्य, भोगेको यथार्थलाई निडरता र अविचलित जिम्मेवारी बोधका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। यो यात्रा, यो सङ्कल्प भविष्यमा अझ प्रखर र प्रभावकारी बन्ने दृढ विश्वास दिलाउँदछौँ। दुर्गमदेखि सुगमसम्म, गाउँ बस्तीदेखि सहरसम्म व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो गर्जन रोकिएको छैन, बरु समाधानका कैयौँ मानक स्थापित भएका छन्, जसका प्रत्यक्षदर्शी स्वयं यहाँहरू हुनुहुन्छ। अब हाम्रो लक्ष्य छ स्थानीय सरकारलाई जनताप्रति 100% जवाबदेही बनाउने, हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्यबोध गराउने, विकासको नाममा अलपत्र पारिएका सपनाहरूलाई जगाउने र तिनका जिम्मेवारलाई कटघरामा उभाउने, भ्रष्टाचार र अनियमितताका हरेक जालो च्यार्दै शून्य सहनशीलताको नीतिलाई अझ कठोरताका साथ कार्यान्वयन गर्ने हाम्रो अटल प्रण छ। यो निष्ठाको महान अभियानमा यहाँहरूको सक्रिय सहभागिता हाम्रो अदम्य शक्तिको स्रोत हो। यहाँहरूको अटुट विश्वास र प्रेरणाले नै हामीलाई हरपल ऊर्जा दिन्छ। हामी यो कटु सत्य पनि उजागर गर्न चाहन्छौँ। आर्थिक आत्मनिर्भरता नै स्वतन्त्र र निष्पक्ष पत्रकारिताको मेरुदण्ड हो। काठमाडौँदेखि कर्णालीको विकटतम बिन्दुसम्म सत्यको खोजीमा पुग्नु साधन स्रोतको अभावमा फलामको चिउरा चपाउनु सरह हो। जनता मिडियाको यात्रामा यहाँहरूले प्रदान गर्नुभएको अगाध स्नेह, विश्वास र हौसला हाम्रो अमूल्य सम्पत्ति हो। यदि हाम्रा प्रयासले यहाँहरूको सूचनाको भोक मेटाएको छ, यदि हामीले यहाँहरूको आवाजलाई बुलन्द पारेका छौँ, यदि हाम्रो कामले समाजमा सकारात्मक तरङ्ग ल्याएको छ र यो ज्योतिको अनन्त यात्रालाई निरन्तरता दिन चाहनुहुन्छ भने, हाम्रो यस महान अभियानमा जोडिन चाहनुहुन्छ भने हामी यहाँहरू समक्ष हृदयदेखि नै स्वैच्छिक सहयोगको विनम्र आग्रह गर्दछौँ। यो सहयोग नितान्त स्वैच्छिक, निशर्त र पवित्र हुनेछ। न तपाईँको कुनै बाध्यता, न हाम्रो कुनै अपेक्षा। तपाईँको एक रुपैयाँको सानो सहयोग पनि हाम्रा लागि पहाड जस्तै आँट बन्नेछ। स्क्रिनमा प्रदर्शित क्युआर कोड वा बैंक खाता मार्फत यहाँहरूले आफ्नो अमूल्य योगदान गर्न सक्नुहुनेछ। हामी विश्वस्त छौँ यहाँहरूको यो साथले सत्य, न्याय र सुशासनको जगलाई अझ सुदृढ पार्नेछ। धन्यवाद। जय सञ्चार, जय सुशासन।